उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्छौँ, हार्दिक स्वागत गर्छौँ। विशिष्ट स्रष्टाहरूमा समर्पित कार्यक्रम चौतारीमा आज हामीले एकजना विद्वान व्यक्तित्वलाई कार्यक्रम चौतारीमा निम्त्याएका छौँ। नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति एवं वरिष्ठ साहित्यकार गङ्गा प्रसाद उप्रेती आज हाम्रो कार्यक्रम चौतारीमा आउनुभएको छ। म विशिष्ट व्यक्तित्व पूर्व कुलपति नेपाल प्रज्ञा प्रतिष्ठानका गङ्गा प्रसाद उप्रेतीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्कार, धन्यवाद।
ती दिनहरूको याद आउँछ पूर्व कुलपतिज्यू, जुन बेला यहाँले नेपाली भाषालाई विश्वभरि छर्नुपर्छ, विश्वभाषा क्याम्पसमा बसेर मैले एउटा यो पनि काम गर्नुपर्छ, विदेशका भाषा स्वदेशको भाषालाई एक आपसमा अनन्याश्रित गर्नुपर्छ भनेर त्यो बेला काम गर्नुभयो विश्वभाषा क्याम्पसमा क्याम्पस प्रमुखका रूपमा। ती दिनहरूको याद आउँछ होला।
जरुर जरुर आउँछ, किनभने विश्वभाषा क्याम्पस भनेको त्यस्तो त्रिभुवन विश्वविद्यालयको क्याम्पस हो जसले भाषाको माध्यमद्वारा विश्वलाई जोड दिएको छ। जब नेपाल नयाँ युगमा प्रवेश गर्यो, प्रवेश गरेपछि नयाँ नयाँ प्रकारको सम्बन्धको, नयाँ नयाँ कोणका विभिन्न क्षेत्रसँग सम्बन्धको आवश्यकता भयो। त्यस क्रममा तत्कालीन राजा महेन्द्र चाहिँ चिनमा घुम्न गएको बेलामा चिनको यस्तै सबै भाषा पढाउने एउटा इन्स्टिच्युट अफ ल्याङ्ग्वेजेस भन्ने थियो, त्यहाँ भ्रमण गर्नुभएछ। त्यति बेला निरञ्जन भट्टराई हाम्रो राजदूत हुनुहुन्थ्यो। अनि त्यो सबै हेरिसकेपछि निरञ्जनलाई सोधेर भयो, निरञ्जन नेपालमा हामी यस्तो गर्न सक्दैनौँ भनेर। सक्छौँ सरकार, त्यसो भए नेपाल फिरेर आओ। नेपाल आउने बित्तिकै विश्वभाषा विद्यालय भनेर 18 सालमा उहाँले खोल्नुभयो। त्यसपछि युनिभर्सिटीले पछि लियो टेकओभर, त्यति बेला स्वतन्त्र थियो, अनि विश्वभाषा क्याम्पस भयो 2030 सालदेखि। र त्यसमा चाहिँ विश्वका धेरै भाषाहरू र नेपालका भाषा विदेशीलाई, विदेशीका भाषा चाहिँ नेपालीलाई यसरी पढाउन सुरु गरियो। र त्यहाँ मैले चाहिँ धेरै वर्ष काम गरेँ। म त्रिभुवन विश्वविद्यालयमा राजविराज क्याम्पसमा पढाएँ, कानुन पनि पढाएँ, साहित्य पनि पढाएँ। त्यहाँबाट आएर विश्वभाषामै बसेँ।
हजुर
विभिन्न क्याम्पसमा मलाई पठाइए पनि मेरो त्यहीँ रह्यो, त्यहीँबाट क्याम्पसी भएँ, त्यहीँबाट रिटायर पनि भएँ। त त्यस हुनाले त्यसको एउटा अहिले म अब यहाँलाई यो मेरो नयाँ प्रकाशित एउटा किताब छ, अतीतका कथाहरू, मेरा अतीतका कथाहरू, त्यसको एउटा पार्ट नै छ। म जहाँ जहाँ गएँ मैले के के गरेँ, त्यो विश्वभाषामा मैले के गरेँ, विश्वभाषा मार्फत भाषिक संसारमा संसारलाई जोड्नका निमित्त कति भाषाहरू कसरी प्रयोग भयो त्यहाँ लेखिन्छ। र हाम्रा दर्शकहरूले पनि किताब पढ्नुभयो भने प्राप्त।
हजुर, म यो बारेमा अवश्य पनि चर्चा गर्ने नै छु। त्यसपछि गङ्गा प्रसाद उप्रेती नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति भएर पनि सेवा गर्नुभयो
अझ त्यो बिचमा नेपाल सरकारले यो जब के अरे 46 को आन्दोलनपछि नयाँ परिवेश तयार भयो, त्यति बेला नेपाल सरकारलाई चीन सरकारले एउटा अनुपम उपहार दियो।
त्यो बिचमा। हजुर
त्यो उपहार थियो बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल चितवन। त्यो क्यान्सर अस्पताल निर्माणको बेलामा जब ऐन बन्यो, त्यसको कार्यकारी अध्यक्षको रूपमा सरकारले मलाई त्यहाँ पठायो। मेरो क्षेत्र थिएन त्यहाँ, म चाहिँ साहित्यको काम गर्ने मान्छे भए पनि प्रशासनलाई हेर्ने मान्छे भनेर सम्भवतः सरकारले गर्यो। त्यहाँ मैले काम गरेँ 3 वर्ष जति। अहिलेको चितवनको जो बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल छ त्यसको निर्माणकालमा म अध्यक्ष थिएँ र त्यसको परियोजना, त्यसका योजना, लामो योजना मेरै पालामा भयो र निर्माण पनि भयो।
हजुर हजुर
निर्माण भइसकेपछि त्यसको आधी भाग चिनले, आधी भाग नेपालले बनाएको छ। तर 1 अरबको प्रोजेक्ट हो त्यो। र त्यहाँ चाहिँ त्यसलाई निर्माण गरेर अस्पताल सञ्चालन गरेर मैले छोडेर आएको त्यो कहानी पनि बडो राम्रोसँग त्यो मेरा अतीतका कथाहरूमा छ।
यो कुरा अवश्य आउनेछु। यहाँ त
त्यसपछि अनि यहाँले भन्ने जस्तै युनिभर्सिटीमै रिटायर भएको थिइनँ म। 2067 सालमा नेपाल सरकारले उपकुलपतिको रूपमा नेपाल प्रज्ञा प्रतिष्ठानमा मलाई ऊ दियो।
हजुर प्रज्ञा प्रतिष्ठानमा
त्यो चाहिँ कस्तो थियो भने समय ठ्याक्कै परिवर्तन भएर 63 यता 63को आन्दोलनपछि गणतन्त्रमा नेपाल जब प्रवेश गर्यो, त्यो नयाँ युगको प्रवेश थियो।
हजुर
हरेक संस्थाहरू कानुनी रूपमा त्यहाँदेखि नयाँ संरचनामा आएपछि ती सबै नेपालको सम्पूर्णता बहुलतालाई समेल्ने सांस्कृतिक, साहित्यिक र प्राज्ञिक रूपमा जोड्ने संस्था भनेको नेपाल प्रज्ञा प्रतिष्ठान हो।
आयो।
त्यसको नेतृत्वमा उपकुलपतिको रूपमा मलाई पठाए। त्यति बेला बैरागी काइँला जो आन्दोलनका एउटा हस्ती हुनुहुन्थ्यो, ठुलो शीर्षस्थ व्यक्ति, उहाँ कुलपति हुनुहुन्थ्यो र म उपकुलपति र एउटा टिम बनाएर त्यहाँ हामीले काम सुरु गऱ्यौँ। सुरु गरेपछि चाहिँ अनि बैरागीजी पछि दोस्रो कार्यकालमा भन्नाले यो 46 यताको दोस्रो कार्यकाल भन्नुपर्छ त्यसलाई, 63 यताको, त त्यहाँ चाहिँ अनि कुलपतिको रूपमा मैले काम गर्ने अवसर पाएँ।
हजुर हजुर
त्यति बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो 70 पछि।
70 पछि। हजुर
अनि त्यहाँ धेरै कामहरू सुरु गरियो, प्राज्ञिक काम सुरु गरियो, पूर्वाधार निर्माण गर्ने काम सुरु गरियो र नेपालको प्राज्ञिक जगतलाई अन्तर्राष्ट्रिय जगतसँग जोड्ने विभिन्न देशका प्राज्ञिक संस्थासँग हामीले एमओयु गरेर सहकार्यहरू सुरु गऱ्यौँ र अन्तर्राष्ट्रिय गोष्ठी गऱ्यौँ। जस्तो दक्षिण एसियाका तमाम मुलुकहरूका एकाडेमीहरूलाई जोडेर एकाडेमीहरूलाई उपस्थित गराएर South Asia, China South Asia literature forum भन्ने एउटा सम्मेलन गऱ्यौँ हामीले, जुन जसको पहिलो सम्मेलन चिनमा भएको थियो, दोस्रो सम्मेलन हामीले गऱ्यौँ र यस प्रकारले चाहिँ काम भयो।
हजुर हजुर
र अन्त्यमा फेरि ती कामहरूकै सिलसिलामा तेस्रो कार्यकालमा, तेस्रो वर्ष कार्यकाल भनौँ, पहिलो उपकुलपति, कुलपति अनि दोस्रो कुलपतिको दोस्रो कार्यकाल पनि मा मैले केही कामहरू सकेका थिएन, त्यो पुरा गर्नका निमित्त तत्कालीन सरकार केपी ओलीको सरकार थियो, उहाँले चाहिँ नि भन्नुभयो र मैले त्यो काम गरेँ।
सरकार थियो।
र काम के भयो भन्ने कुरा एकाडेमीमा 12 वर्ष भन्ने मेरो किताब निस्किँदैछ, त्यसमा म सब दिन्छु।
हजुर
र त्यसको महत्त्वपूर्ण काम चाहिँ के थियो भने नेपाली का मूर्धन्य साहित्यकार जो चाहिँ महाकवि देवकोटाको चाहिँ घर त्यो जीर्ण अवस्थामा थियो, त्यसलाई जीर्णोद्धार गरेर नयाँ बनाएर जीर्णोद्धार गर्ने सरकारले लिएर एउटा देवकोटा म्युजियम बनाइसक्दा ओर्दा समय सकियो र म 2 वर्षदेखि अनि सेवानिवृत्त भएर बसिरहेको छु।
हो, काठमाडौँको दिल्ली बजार स्थित ऐतिहासिक काम पनि रह्यो त्यो। सँगसँगै वाङ्मयको क्षेत्रमा प्रज्ञा प्रतिष्ठानमा उपलब्धिपूर्ण कामहरू भयो भन्ने पनि त्यो बेला चर्चा राम्रो चलेको थियो।
हो,
अब कतिपय मान्छेहरूले महाकवि लक्ष्मीप्रसाद देवकोटाको घरलाई ऐतिहासिकताका रूपमा जुन एकाडेमीले उभ्याएको छ त्यसलाई त्यही रूपमा राखी छोड्नु भन्ने पनि यताकता कुराहरू आएका थिए।
यस्तो थियो कुरा के थियो भने एकाडेमीको देवकोटाजीको घर थियो, त्यो जीर्ण घर हो, त्यो देवकोटा जन्मिएको घर होइन, देवकोटा वास्तविक जन्मिएको घर छँदैछ दिल्ली बजारमा अहिले पनि, त्यसलाई पनि लिएर म्युजियम बनाउने हाम्रो सुर थियो, हामीले भ्याएनौँ टाइम।
हो, अहिले पनि छ।
यो घर चाहिँ जीर्ण अवस्थामा थियो, मान्छेहरू कोही थिएनन्। अब त्यसलाई सरकारले हाम्रै पहलमा भनौँ न एउटा सरकारी तर्फबाट म्युजियम बनाउने भन्ने प्रकारको कुरा भएपछि सम्मान्य प्रधानमन्त्री ओलीजी हुनुहुन्थ्यो, ल लाग्ने पैसा म दिन्छु भन्नुभयो र हामीले त्यो घर चाहिँ देवकोटाका परिवारबाट किन्यौँ, 2.5 करोड रुपियाँमा चाहिँ त्यो किन्यौँ। किनिसकेपछि तमाम पत्रकारलाई लिएर म त्यहाँ गएँ। एउटा दुर्घटना झन्डै त्यहाँ घट्यो, त्यो घरको माथिल्लो तलामा कस्तो छ भनेर चढेर म कुरा गर्दै त्यो खस्यो, त्यहाँ खसेर पत्रकारहरूले मलाई चाहिँ घर जीर्ण थियो, त्यो देवकोटाजीले बनाएको पनि होइन रहेछ, उहाँले किनेको रहेछ होइन, अब पैसा भएको बेलामा अनि माटाको ऊ रहेछ।
हो, अत्यन्तै जीर्ण थियो।
अब सरकारले ठुलो खर्च गरेर बनाउँदा हुँदी त सयौँ वर्षका निमित्त दह्रो पनि चाहियो, अनि त्यसलाई हामीले टेक्निकल्ली रेट्रोफिटिङ गरेर गऱ्यौँ भनेर मिलायौँ। मिलाउँदा हुँदी इन्जिनियरको टिमले त्यो सम्भव छैन, त्यही घरै मात्र बचाउने भनेर ठिक छ, तर म्युजियम बनाउन सकिँदैन। त्यही बेला चित्तधर हृदयको त्यो एउटा घर थियो, त्यसलाई उहाँले सङ्ग्रहालय बनाएर पुरानो घरलाई टालटुल पारेर इन्डियन सहयोगमा बनाउनु भयो। भूकम्प आएपछि सबै लड्यो, त्यो पनि हामीले हेरिरहेका थियौँ। त्यस हुनाले अब यसलाई चाहिँ देवकोटाजीको घरको आकार आएर देवकोटाजीको जीवनलाई जीवन्त रूपमा त्यहाँ प्रदर्शन गर्ने किसिमले र देवकोटाजीका सबै सामग्री प्राप्त सामग्रीहरूलाई राखेर नयाँ युगका देवकोटासँग नयाँ परिवेशमा भेट्ने किसिमले हामीले त्यो घर बनायौँ। त्यसको मौलिकतामा कुनै तलमाथि छैन, त्यसलाई दह्रो मात्र बनायौँ।
भएको छैन त्यो।
अनि अब त्यसमा एउटा कुरा के छ भने देवकोटाजी मान्छे भन्छन् देवकोटाजी घरमा लिफ्ट थिएन, ऊ थिएन, देवकोटा घरमा त टोयलेट पनि थिएन। त्यसैले अहिले आधुनिक रूपमा देवकोटालाई चिन्न र बुझ्न आउने विदेशीहरू समेतलाई हुने किसिमले नयाँ कन्सेप्टमा हामीले त्यो बनायौँ। र बुढापाकाले पनि हेर्नुपर्ने हुनाले तीन तला घर त त्यो लिफ्ट पनि हामीले राख्यौँ र लिफ्ट राख्यौँ।
हजुर,
र देवकोटाको सस्वर वाचन गरेका केही सामग्री हामीले भेटाएर त्यहाँ राखिरहेको छ। अहिले पनि मान्छे गयो भने त्यो अहिले सञ्चालन कसरी भएको छ थाहा छैन, चलायो भने देवकोटाले कविता भन्दै गरेको, देवकोटाले भाषण दिइरहेको त्यहाँ सशरीर देख्न सक्छ देवकोटाका।
उपलब्धिपूर्ण कार्य, उपलब्धिपूर्ण कार्य।
त्यसैले देवकोटाको चाहिँ मौलिकता होइन, 16 सालमा हराएको देवकोटालाई पुनर्जीवित गऱ्यौँ भनेर मैले त्यो उद्घाटनमा त्यो पनि भनेको थिएँ।
हजुर हजुर, धन्यवाद। आदरणीय दर्शकहरू, हामी यतिखेर विद्वान व्यक्तित्व पूर्व कुलपति नेपाल प्रज्ञा प्रतिष्ठानका गङ्गाप्रसाद उप्रेतीसँग छौँ। हो, अब हामी वाङ्मयका कुरा गर्दैछौँ। थप लेखनीको एउटा बिम्ब गङ्गाप्रसाद उप्रेती धेरै किताबहरू, 2 दर्जनको हाराहारीका किताबहरू लेखेर विशेष गरी नेपाली भाषा, साहित्य, नेपाली कविता शैली, समालोचना हरेक कोणबाट नेपाली साहित्यको श्रीवृद्धिका लागि लागि परेको व्यक्तित्व। म हजुरले भन्नुभयो जस्तै मेरा अतीतका कथाहरू जुन आत्मवृत्तान्त हो, आदरणीय दर्शकहरू, आत्मवृत्तान्त धेरै व्यक्तित्वहरूले लेख्नुभएको छ। बीपी कोइरालाले पनि लेख्नुभयो आत्मकथा। साहित्यको विधामा गङ्गाप्रसाद उप्रेतीको यो पढ्नै पर्ने पुस्तक, मलाई लाग्छ यसको विमोचन
यही 26 गते फागुन 26 गते सम्माननीय प्रधानमन्त्रीजीले नेपाल हातबाट नेपाल एकाडेमीको सिद्धिचरण कक्षामा 1:30 बजी हुँदैछ।
फागुनको 26 गते केपी ओलीज्यूका हातबाट हुँदैछ। धन्यवाद। यसमा अब धेरै कुराहरू छन्। मूल कुरा नेपाली साहित्यको हिजोको अवस्था, नेपाली साहित्यको मध्यकालीन अवस्था र मध्यकालीन भन्नाले हजुर कुलपति हुँदाखेरिको अवस्था र त्यसपछिको अवस्थालाई निहाल्दाखेरि हामीले कुन रूपमा पाउँछौँ?
अब यो चाहिँ यो मेरो आत्मवृत्तान्त म अब 27 गते यसको 26 गते विमोचन हुँदैछ।
कुलपतिज्यू,
27 गतेदेखि म 78 वर्ष लाग्छु, 77 पुगेर त्यो 27 गते 4 सालको।
2004 सालको जन्म,
त अब 27 यो चाहिँ नि 78 वर्षको कालक्रम भनेको मेरो निमित्त पनि एउटा लामो यात्रा नै हो, तर नेपालको रूपान्तरणको पनि एउटा लामो अवस्था हो। त्यसमा विभिन्न व्यक्तिले विभिन्न किसिमले विभिन्न प्रकारका योगदानहरू दिएका छन् र नेपाल अहिले हामी यो अवस्थामा आएका छौँ। त त्यसको इतिवृत्त पनि यहाँ पाइन्छ, किनभने म सँगसँगै मेरो कथासँग जोडिएका त विभिन्न राज्यका राष्ट्रका महत्त्वपूर्ण व्यक्ति जोसँग मैले सम्पर्क गरेँ उहाँहरूको पनि कथा यहाँ छ। र म जहाँ जहाँ गएँ त ती ठाउँहरूमा प्रदेशमा जहाँ जहाँ गएँ त्यहाँ मैले के गरेँ र मेरा सहयोगीहरू मिलेर के गरेँ भन्ने कुरा यो छ।
स्वदेशमा विदेशमा,
यो मेरो आत्मवृत्तान्त यो पहिलो भाग भने पनि हुन्छ।
हजुर,
त्यो झन्डै झन्डै 9 महिना पहिला दोस्रो भाग चाहिँ म जेलमा पनि बसेको थिएँ, जेल यात्रा त्यो 30 साल 31 साल 29, 30 र 31 सालमा त्यति बेलाको राजनैतिक परिस्थिति कस्तो थियो, जेलमा दलीय व्यवस्था भएका आस्था भएका व्यक्तिलाई कसरी उत्पीडन गर्थ्यो। अहिलेको सबै तहका नेताहरू छन्, ती नेताहरूसँग म जेलमा बसेको छु र उहाँहरूसँगको कहानी म तेह्रथुममा पक्राउ परेँ, धनकुटा जेल आएँ, त्यहाँदेखि विराटनगर आएँ, विराटनगर मोरङ जेलमा, त्यहाँबाट राजविराज गएँ, राजविराजबाट फेरि मलाई चाहिँ नि विराटनगर ल्याइयो, अनि विराटनगरबाट काठमाडौँ सेन्ट्रल जेलमा आएँ।
कुन जेलमा बस्नुभयो हजुर?
त्यहाँ मैले अध्ययन पुरा गर्नु पनि थियो, त्यहाँ केही हामी साथी अनि सेन्ट्रल जेलबाट अनि नखु जेलमा
सेन्ट्रल जेलको कुरा त मलाई थाहा छ।
पछि हो हो।
गएर म छुटेँ, पछि छुटेँ है सँगसँगै। र त्यति बेला चाहिँ नि यी जेलमा मैले सहकार्य गर्नुभएका राष्ट्रका महत्त्वपूर्ण मान्छे केशवप्रसाद कोइराला, मनमोहन अधिकारी, कृष्णप्रसाद भट्टराई र यसरी अहिलेको नेतृत्व हाँक्ने शेरबहादुर देउबा, केपी ओली, सबैको कहानी छ त्यहाँ। त त्यस हुनाले यो आत्मकथा एउटा व्यक्तिसँग सम्बन्धित भए पनि त व्यक्तिसँगैको समयसँग जोडिएको नेपालको इतिहास पनि छ र धेरै मान्छेको इतिहास पनि छ र रोचकै होला जस्तो लाग्छ।
धन्यवाद। अब हामीले सुनेका छौँ कि 2021 सालमा पहिलो कविता प्रकाशित भयो जुन रूपरेखा पत्रिकामा। हजुर कवि हुनुहुन्छ। धेरै मानिसहरूलाई कविता अझ बढी मन पर्दो रहेछ, किनभने झट्ट सुन्ने, त्यसले केही मसला दिने। हजुर कवि।
प्रभाव छ। त
त्यसैले म यो चक्रव्यूह भन्ने जुन हजुरले प्रकाशित गर्नुभएको, आदरणीय दर्शकहरू, गङ्गाप्रसाद उप्रेती लेखक मात्रै नभएर वरिष्ठतम कवि, कविता सुन्न यो पङ्क्तिकारलाई अथवा यो प्रस्तोतालाई पनि औधी मनपर्छ। कृपया म निवेदन गर्छु,
यो ल यहाँले भन्नुभयो, धन्यवाद छ। कविता सुनाउनुभन्दा मेरो लेखन यात्राको थोरै कुरा म बताउँछु।
कृपया।
मैले जीवनमा पहिलोपटक, मैले मात्र होइन धेरै साहित्यकारहरूले सुरुमा साहित्य साधनाको सुरुवात कविताबाट गरेका छन् र मेरो पनि त्यही हो।
हजुर हो,
र 2019 सालमा,
21 सालमा
21 सालमा रूपरेखा त्यति बेलाको नेपालको प्रमुख पत्रिका हो, त्यसमा मेरो पहिलो कविता प्रकाशित भएको थियो। त कविता लेख्दै जाँदा पछि म युनिभर्सिटीमा आएँ, प्राध्यापक भएँ, हाई स्कुलमा केही समय पढाएँ पनि, विवेचक पनि भएँ। त्यसो हुनाले मेरो लेखनमा विभिन्न विधामा अहिलेसम्म मैले कविता विधा लेखेको छु, संस्मरण विधा लेखेको छु, निबन्ध निजात्मक निबन्ध लेखेको छु, यात्रा संस्मरण लेखेको छु, अनि वैचारिक प्रबन्धहरू पनि लेखेको छु र डायरी पनि लेखेको छु।
यात्रा संस्मरण। हजुर
र यसरी विभिन्न विधामा चाहिँ कविता लेख्दा त्यो मेरो कविताको स्वरूप चाहिँ नि कविको रूप चाहिँ लुकेको साथीहरूले पाठकहरूले महसुस गरेका छन्। एउटा घटनाक्रम छ, 67 सालको घटनाक्रममा म नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति थिएँ र यहाँ चाहिँ भानु भक्तको त्यो शतवार्षिकी दुई शतवार्षिकी जो कार्यक्रम थियो त्यसमा एउटा विश्व साहित्यको एउटा सम्मेलन थियो, त्यसमा वक्ताको रूपमा मलाई पनि बोलाएको थियो।
हजुर कार्यक्रम।
अनि दार्जिलिङको जीवन नामदुङ भन्ने मेरो साथी नै हो कविजी, उहाँलाई पनि बोलाएको थियो।
हो हो हो।
बिचमा हाम्रो सम्पर्क भएन। पहिला म कविता मेरो विद्यार्थी कालमा कविता धेरै लेखेँ, गङ्गा उप्रेती आठराई भनेर लेख्थेँ। अनि त्यहाँ चाहिँ उपकुलपति गङ्गाप्रसाद उप्रेती भनेर हामी सँगसँगै बस्यौँ। उहाँले मलाई सोध्नुभयो, उपकुलपति गङ्गाप्रसाद उप्रेती र गङ्गा उप्रेती आश्रयमा के सम्बन्ध छ भनेर सोध्नुभयो। उहाँको सोधाइको अर्थ अर्कै थियो। मैले भने एउटै व्यक्ति हो। त एउटै व्यक्ति हो भने कविता कहाँ गयो तपाईँका? तपाईँका त सशक्त कविताहरू थिए। त्यति बेला मेरो कविताहरू दार्जिलिङमा दियालोबाट पनि निस्किन्थे, पूर्व क्षेत्रका धेरै पत्रिकाबाट निस्किन्थे। कहाँ गए त भन्दा कहीँ गएका छन्, लेखिएका छन् तर कपीमै छन्, आउनु पर्दैन भन्नुभयो उहाँले। र त्यस पछाडि मैले बिचमा लेखेका कविताहरू सङ्कलन गरेर यो चक्रव्यूह यो चाहिँ नि यहाँहरू समक्ष आयो।
हजुर हजुर
धेरै पछाडि आयो, तर पछाडिका कविता पनि छन्। यहाँ चाहिँ 19 सालदेखि लिएर 21 सालदेखि लिएर यता लेखिएका धेरै कविताहरू छन् र कविताको रूपमा आयो। मेरो लेखनीको थालनी कविताबाट भए पनि मूल विधा त्यो होइन, समालोचना र नियात्रा मेरो चाहिँ मूल विधा।
समालोचना र नियात्रा।
नियात्रामा मैले धेरै 5-6 वटा कृतिहरू निस्किएका छन्, अझै पनि निस्किँदैछन्।
हजुर
र त्यसैले अब यहाँले भनिहाल्नुभयो, म कविता त्यो दर्शकहरूलाई झोँझ नपर्ने गरी बडो एउटा एक स्ट्यान्जा कविता मात्र भन्छु।
हुन्छ, कृपया कृपया।
त गीतहरू गुन्जिँदै जान्छन्, गीतहरू गुन्जिँदै जान्छन् जब नानीहरूले मन पराउँछन्, भोलि आउने बिहानीको सङ्केत दिएर जब हाम्रा गीत लेखिएका हुन्छन्। साहित्यले जहिले पनि एउटा जीवन दर्शन र एउटा नयाँ ऊ दिनुपर्छ, त्यसरी लेखिएको साहित्य चाहिँ गीत भनेको मैले त्यहाँ प्रतीकात्मक रूपमा साहित्य भनेको गीतहरू गुन्जँदै जान्छन् जब नानीहरूले मन पराउँछन्, जनताहरूले मन पराउँछन्, र भोलि आउने बिहानीको शुभ सङ्केत जब हाम्रा गीतमा दिएका हुन्छन्। त्यो एउटा छोटो कविता हो।
धन्यवाद। आदरणीय दर्शकहरू, समय व्यतीत भएको थाहै हुँदैन। धेरै कृतिहरू नेपाली समाजलाई भण्डारणका लागि उपहार दिनुभएको छ।
गङ्गाप्रसाद उप्रेती जो नियात्रा, निबन्ध, कविता र अतीतका कथाहरू आफैमा पढ्नुपर्ने, समाजले बुझ्नै पर्ने हाम्रा ती अतीतका कथाहरू कस्ता थिए, मान्छेका मूल्य र मान्यतालाई कसरी अघि भनिहाल्नुभयो, कारागारमा बस्दाखेरिका भोगाईहरू, जो बिते ती व्यक्तित्वसँगका सङ्गतहरू, अहिले राष्ट्र चलाउँदैछन् ती व्यक्तित्वसँगका सहकार्यहरू कसरी रहे गङ्गाप्रसाद उप्रेतीका बन्दी जीवनका अत्यास लाग्दा कथाहरू, अत्यन्तै महत्त्वपूर्ण पुस्तक।
समालोचना,
यसै गरी समालोचना विविध, यो पनि गङ्गाप्रसाद उप्रेतीद्वारा लिखित समालोचना विविध। आदरणीय दर्शकहरू, स्मृतिमा तरङ्गित बिम्बहरू, तरङ्गित बिम्बहरू बडा नौलो लाग्यो मलाई, स्मृतिमा तरङ्गित बिम्बहरू गङ्गाप्रसाद उप्रेती। यसै गरी तिब्बतमा 10 दिन, तिब्बत चीनको स्वशासित क्षेत्र तिब्बत 10 दिन, ती अनौठा कुराहरू। यसै गरी व्यक्ति, कृति र प्रवृत्ति समीक्षात्मक लेखको सङ्ग्रह गङ्गाप्रसाद उप्रेतीज्यूको। देश देशान्तर नियात्रा सङ्ग्रह, यो पढ्ने सबै पुस्तकहरू पढ्नुपर्छ। यो अझ ऐतिहासिक छ भन्ने हाम्रो ठम्याइरहेको छ। नामको खोल, यो पनि बडा बडा रमाइलो।
निजात्मक निबन्ध,
हजुर, दृष्टिकोणका विविध बिसाउनी
समालोचना
समालोचना, यी कृतिहरू। यसै गरी अर्को छ स्मृतिका छालमा इटाली, इटाली
पहिलो प्रकाशित कृति हो मेरो
हजुर, युरोपियन विकसित मुलुक इटाली।
हो।
आदरणीय दर्शकहरू, म यहाँनिर
अब यहाँले अहिले जो बताउनु भयो प्रतीकात्मक रूपमा मैले चाहिँ यहाँको जिज्ञासा मेट्न एक एकवटा ल्याएँ। म जुन जुन विधामा लेख्छु ती विधाका एक एकवटा किताबहरू यहाँ आछन्, समालोचनाका 3टा छन्।
हजुर धन्यवाद।
तर त्योदेखि बाहेक अहिलेसम्म मेरा 2 दर्जन जति, अब प्रकाशनमुख तयारी भएका किताब समेत गर्दा 2 दर्जन जति किताबहरू आफ्ना रचनाहरू प्रकाशित भइसकेका छन्।
लेखनी कार्य गरिराख्नु भएको छ यो उमेरमा पनि,
हजुर, अहिले त के भयो भने मलाई जब यो कुलपतिको प्रशासनिक जिम्मेदारी भयो त्यति बेला मलाई त्रास थियो।
समय छोटो छ नि सर।
त्यो त्रास के थियो, यता त गर्नै पर्छ, एडमिनिस्ट्रेटिभ काम त छँदैछ, मेरो सृजनात्मक चिज चाहिँ हराएर जान्छ कि भन्ने लाग्थ्यो। तर बिचमा चाहिँ नि यो कोभिडको छुट्टी, कोभिडले अलिकति शिथिल भयो कामहरू चाहिँ, त्यति बेला मैले 2-3 वटा किताब किनेँ, घुम्दै फिर्दै अमेरिकामा भनेर चाहिँ एउटा किताबै सकेँ। त्यसपछि मलाई लाग्यो हो लेख्न सकिने रहेछ। अब अहिले छुट्टी मिल्यो, छुट्टी मिलेपछि मैले यो बिचमा चाहिँ नि ती 4वटा जति किताबहरू, एउटा प्रकाशनमुख छ, अब यो 3टा प्रकाशित भइसके, सार्वजनिक भइसके।
हजुर,
यो मेरा अतीतका कथाहरू चाहिँ अब चाँडै सार्वजनिक हुँदैछ।
बधाई छ, बधाई छ आदरणीय दर्शकहरू।
त
ओहो, धेरै कुराहरू यसमा समेटिएका छन्। विक्रमसम्म 2004 साल 8 राई पोखरी तेह्रथुममा जन्मनु भएको व्यक्तित्वले तेह्रथुमदेखि सोलुखुम्बु, यसो भनौँ सङ्घसभा तेह्रथुम, धनकुटा, भोजपुर, मोरङ, सुनसरी, कोशी अञ्चलका यी जिल्लाहरू, सुदूर पश्चिमसँग जोडिएका दार्चुला, बैतडी, डडेलधुरा, यसै गरी बझाङ, बाजुरा, अछाम, कर्णालीका हुम्ला, जुम्ला, मुगु यी जिल्लाहरूसँग गङ्गा उप्रेतीको राम्रो दखलता भाषा, साहित्य, संस्कृतिमा रहेको त्यो बेला जुन बेला कुलपति हुनुहुन्थ्यो जानकारीमा आएको कुरा निकै माया गर्नुभएको थियो।
विशेष गरी हाम्रो सभ्यता संस्कृतिको केन्द्र भनेको, उद्गम स्थल भनेको पश्चिम हो, सुदूरपश्चिम, हजुर कर्णाली।
त्यो कुरा त्यही बेला भन्नुभएको थियो हजुरले।
त्यो भएको कारण त्यहाँको चिजलाई पूर्वसँग जोड्दा मात्र समग्रमा नेपालको चाहिँ जो विशिष्टता, सांस्कृतिक विशिष्टता झल्किन्छ। पूर्वतिर धेरै काम भयो, त्यहाँ काम भएको छैन भनेर मेरो कार्यकालमा धेरै त्यहाँको संस्कृति, त्यहाँको चाहिँ साहित्य, त्यहाँको रीतिरिवाजलाई, त्यहाँको भाषालाई अगाडि ल्याउन चाहिँ धेरै कामहरू गर्ने सौभाग्य मिल्यो, त्यो मलाई गौरव पनि लागेको छ।
भाषा, हजुर
यहाँहरूसँग पनि त्यति बेलै सांस्कृतिक रूपमा सहकार्य गर्ने मौका मिल्यो।
धन्यवाद। समय व्यतीत भइसकेको हामीले सङ्केत पाइसकेका छौँ। कार्यक्रममा आइदिनु भयो, आशीर्वचन दिनुभयो, यहाँको दीर्घ जीवनको लागि हामी हार्दिक कामना गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद छ। विशेष गरी जीवनमा गरेका चिजहरूको अभिलेख यो मेरा अतीतका कथाहरूमा छ। सम्माननीय प्रधानमन्त्रीजी जोसँग मैले सँगै, उहाँ पनि त्यही मेरै जन्मक्षेत्रको मान्छे हुनुहुन्छ, सँगै यात्रा सुरु गरेका थियौँ। आज मुलुक यो अवस्थामा आइसकेको छ र यो यसका धेरै सकारात्मक कुराहरू जो छन्, जसलाई हामीले अझ अगाडि बढ्न उत्प्रेरित गर्छ, त्यसको इतिहास यो हो। सबै पाठकलाई उपस्थित त्यहाँ यो समारोहमा उपस्थित हुन सक्ने नसक्दा पनि किताब हेरेर त्यस किताबले दिएको ऊर्जा चाहिँ ग्रहण गर्न म अनुरोध गर्छु। किताब भनेको ऊर्जा हो, त्यसले चाहिँ लेखकले दिएको वैचारिक ऊर्जा र त्यसले चाहिँ सबैलाई जीवन जिउनका निमित्त अघि बढ्नका निमित्त उत्प्रेरित गर्छ, गर्नुहोला भन्ने गर्छु।
धन्यवाद, धन्यवाद,
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। आभारी छौँ। गङ्गा प्रसाद उप्रेती आफैमा शालीन र विद्वान व्यक्तित्व कार्यक्रममा आइदिनु भयो, हार्दिक धन्यवाद छ। तल बग्न्या करनाली माथि बग्न्या रेवा, तल बग्न्या करनाली माथि बग्न्या रेवा, चिउडी समाई भलाभली बाउली समाई सेवा, चिउडी समाई भलाभली। गङ्गाप्रसाद उप्रेतीज्यू, चिउडी समाई भलाभली बाउली समाई सेवा। धेरै धेरै धन्यवाद। हवस् त हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।